यहाँलाई स्वागत छ मालिका एफएममा।
धेरै धेरै धन्यवाद।
बधाई पनि छ यस क्षेत्रबाट प्रतिनिधि सभाको सदस्यमा निर्वाचित हुनुभएकोमा। अब सुरुमा विजय पश्चात तपाईँको प्रतिक्रिया के छ, के भन्नुहुन्छ खास यस क्षेत्रका जनतालाई?
सबभन्दा पहिले म के अरे समग्र कैलाली क्षेत्र नम्बर 2 का आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू र मिडिया कर्मी साथीहरू, सुरक्षाकर्मी लगायतलाई म र मसँगै मेरो टिममा रहनुभएका क्षेत्र नम्बर 2 का प्रदेश नम्बर 1 बाट कमरेड रतन थापा र प्रदेश नम्बर 2 बाट कमरेड नन्दबहादुर साउद राजेन्द्र तर्फबाट म यहाँ सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यहाँले जुन अमूल्य मत दिएर हामीलाई निर्वाचित गराउनु भएको छ यसप्रति म यो टिमकै तर्फबाट अनि आभार व्यक्त गर्न चाहन्छु।
अब तपाईँले गर्ने काम जस्तो चुनावका दौरानमा थुप्रै कामहरूको विषयमा समीक्षा गर्नुभएको थियो, जनताका माझमा एजेन्डा लानुभएको थियो। विजय पश्चात अब तपाईँले गर्ने काम के हो खास कैलाली क्षेत्र नम्बर 2 मा?
मैले जनताका बीचमा मैले मात्र होइन, म जुन दलबाट चुनाव लडेँ र संयुक्त वाम गठबन्धनको साझा उम्मेद्वारको तर्फबाट हामीले अगाडि सारेका घोषणापत्र, प्रतिबद्धता, जनताका बीचमा गरेका बाचा हामी पुरा गर्छौँ र त्यसप्रति कटिबद्ध छौँ र निरन्तर ढङ्गले जनताको सेवा गर्नका लागि हामीले प्रतिबद्धता जाहेर गरेका छौँ र गर्नेछौँ। त्यसो भएको हुनाले सबभन्दा पहिले जुन आज जनताले अमूल्य मत दिएर हामीलाई निर्वाचित गराउनु भएको छ, यो सेवा गर्ने अवसर प्रदान गर्नुभएको छ, यो अवसरलाई हामी सदुपयोग गर्नेछौँ र जनताको सेवामा हामी समर्पित हुनेछौँ भन्ने कुरा तपाईँ बिचमा राख्न चाहन्छु। र जुन तपाईँले सोधेको एजेन्डा प्रतिबद्धताको कुरा छ त्योप्रति हामी प्रतिबद्ध छौँ र इमान्दार छौँ, इमान्दार भएर लाग्नेछौँ।
झपटजी, जस्तो अब कङ्ग्रेसकै मोहन सिंह राठौरले झन्डै झन्डै अब थोरै मत अन्तरले चाहिँ तपाईँको जित भयो, उहाँलाई मिलाएर लान सक्ने, प्रतिपक्षलाई पनि एउटा समावेश ढङ्गबाट विकासका एजेन्डामा एक बनाएर लान सक्ने कुनै सूत्र अप्नाएर अगाडि बढ्नुहुन्छ या एक्लै बढ्नुहुन्छ?
मलाई विश्वास छ उहाँलाई, किन भन्दा बाटो बिराए पनि अब म तपाईँको यो लोकप्रिय मिडिया मार्फत म उहाँलाई भन्न चाहन्छु, के अरे मान्छेबाट गल्ती कमी कमजोरी हुन्छन्, उहाँ समयमै अब सुध्रिनुपर्छ, सचिनुपर्छ र आफ्नै घर फर्किनुपर्छ र उहाँलाई फर्किनको लागि यही मिडिया मार्फत म हार्दिक अनुरोध गर्छु। र अन्य थप कुराहरू जुन के अरे कहीँ कतै समस्या, कहीँ कतै अनि त्यसपछि मन दुखाइ छ भनेदेखि त्यसलाई छलफलको माध्यमद्वारा, संवादको माध्यमद्वारा र त्यसलाई अगाडि बढाउन सकिन्छ। र म उहाँ लगायत नेपाली काङ्ग्रेस र अन्य दलहरूमा के अरे आस्थावान सबै आदरणीय नेता अनि कार्यकर्ता दाजुभाइ तथा दिदीबहिनीहरूको साथ सहयोग को म अपेक्षा गर्छु। अब हिजोसम्म हामी नेकपा एमाले, नेकपा माओवादीका उम्मेदवार थियौँ। अब हामी नेकपा एमाले, नेकपा माओवादीको मात्र उम्मेदवार होइनौँ, हामी कैलाली क्षेत्र नम्बर 2 का जनताका उम्मेदवार हौँ, जनताका प्रतिनिधि हौँ। त्यसो भएको हुनाले अब हामी सबैले सबैसँग उहाँहरूको साथ सहयोगको लागि हामी अपेक्षा गरेका छौँ र साथ सहयोग लिएर हामी अगाडि बढ्नेछौँ भन्ने कुरा तपाईँको बिचमा राख्न चाहन्छु।
अब यो चुनाव अवधिभर तपाईँको अनुभव कस्तो रह्यो खास? अब विजय त हुनुभयो, तपाईँलाई आफूलाई लागेको यो जुन दौरानमा बडो आरोप प्रत्यारोप, जनताको माझ एजेन्डा लाँदै जुन हिसाबमा तपाईँहरू संयुक्त वाम गठबन्धन बनाएर जानुभयो, अनुभव कस्तो रह्यो खास तपाईँको?
हजुर, अब जीवन आफै के अरे वक्र रेखा हो भन्ने मैले बुझेको छु, जीवन सरल रेखा होइन। त्यसो भएको हुनाले यसका उकाली ओह्राली घुम्ती र मोडहरू पार गर्दै अगाडि जानुपर्छ र जहाँसम्म म जुन ठाउँबाट निर्वाचित भएको छु त्यो ठाउँ साह्रै विकासका दृष्टिकोणले र अन्य सामाजिक सुधार र परिवर्तनका दृष्टिकोणले र तपाईँको चेतना स्तरको के अरे स्तर वृद्धिका हिसाबले सबै हिसाबले पछाडि परेको छ र यो अवसरलाई, यो चुनौतीलाई अनि हामी अवसरको रूपमा लिनेछौँ र सदुपयोग गर्नेछौँ। र मलाई विश्वास छ कैलाली 2 का जनताहरूले जुन विश्वास, जुन भरोसाका साथ हामीलाई निर्वाचित गराउनु भएको छ त्यसमा कहीँ कतैबाट तुषारपात हुन दिने छैन। निरन्तर ढङ्गले त्यो कैलाली 2का जनतालाई सुखी र त्यो ठाउँलाई समृद्ध बनाउने र विकसित बनाउने कुरामा हामी प्रतिबद्ध छौँ र लागिरहनेछौँ।
हवस् त, जनताको पक्षमा काम गर्नुहोला।
अब
मालिका एफएमलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ल, यहाँलाई पनि धेरै धेरै धन्यवाद यो अवसरको लागि।